लत्तु पुत्लु गयो र कुनाभित्र लुकेको बिचरा। जिउ गर। ल हेर्नु गाइस, हामीले चाहिँ ऐसलो टिपेर लिएर आयो छोरीको लागि। हेलो एन्ड नमस्ते, गुड मर्निङ सबैजनालाई। फेरि पनि यो मेरो के मम्मी भ्लगमा आज फेरि तपाईँहरूलाई फेरि स्वागत छ है। आज चाहिँ म यो मेरो गाउँको भ्यू देखाउँछु भनेर म बिहान बिहानै मुख पनि धोएको छैन, मैले मुख पनि नधोइकन मैले मेरो गाउँको भ्यू देखाउनलाई हजुरहरूलाई बिहानै उठेर चाहिँ मैले भ्लग बनाउँदैछु, हेर्दै गर्नु है त। हेर्नुहोस् न, मेरो हजुरहरूलाई म भ्यू देखाउँछु है। यस्तो my God, हामी छोरी बुहारी चाहिँ सुत्या सुत्या भएछ, आमा चाहिँ पुरा उठेर काम साम भ्याइसक्नु भएछ। के गर्नु र हजुरहरूलाई म आज फेरि हामी कता कता जान्छौँ, के के गर्छौँ हजुरहरूलाई देखाउँछु, हस् हेर्दै गर्नु होला। खट्टे भुट्या के हो त यो?
बाख्रा र कुँडो
ए गाउँ चाहिँ के गर्ने, भुट्ने खाने?
भुटेर खाने कि मिठो हुन्छ न।
मिठो हुन्छ नि, पहिला पहिला हामीले खान्थ्यो।
अस्ति उताबाट ल्याएको थियो, बिग्रिएछ कि।
ए
योलाई पिनेर अनि यसको पुरी बनाएर खानु पर्दो कि
होइन, ठिक छ, भुटेको नि मिठो हुन्छ।
बिर्सिएको रहेछ कि
खाजा हाम्रो आजको है,
गाउँ।
यहाँ सबै उ त्यो फालिसकेको कि है, त्यो फल त्यो हालेर यो र नि खट्टे भुट्ने खाने खाजा मिठो हुन्छ। हाम्रो आमाले यहाँ पुरा काम गरिरह। किन्ने हो यो कि घरकै हो नि आमा? पराल घरकै हो, किन्नु त परेन।
परेन।
हाम्रो माइततिर त 500 रुपियाँ भारी भन्दो रहेछ हौ।
यहाँ 300-400 रुपियाँ भारी।
ए 400 रुपियाँ? यहाँ त यस्तो खाँदेर हालेको हुन्छ, थुप्रै भारी हुन्छ नि त त्यसो भए त
यहाँ कति 30-35 भारी हाल्यो।
है। कस्तो राम्रो यो छत, के भन्छ यसलाई, ढुङ्गाले छाएको छत। यो ढुङ्गाले छाएको छत के कति यस्तो बलियो हुन्छ यो। होइन गाइस, हाम्रो गाउँको
पहिला
कामहरू, गाउँमा के गर्छ, यस्तो यस्तो कामहरू गर्छ।
भैँचाला नजाने बेलामा हाम्रो घरहरू सबै ढुङ्गाले छाएको थियो नि।
ए पहिला भुइँचलो जानु नजानुभन्दा पहिला है, भुइँचो लगाएपछि सबै भत्काएर अनि फेरि टिनको भयो।
हाम्रो त भत्किएको नि
अनि त्यो ढुङ्गाहरू चाहिँ के गर्यो त आमा?
ढुङ्गाहरू कोही फुट्यो, त्यति अर्कोबाट झर्दा नि।
अँ त है,
अन्त बाक्लो चाहिँ बस्यो, पातलो र सबै फुट्यो।
यस्तो यस्तो ढुङ्गाहरू कहाँबाट ल्यायो होला?
किरण डाँडा नम्कीबाट
ए
त्यो उताबाटै घर क्या बनाउने बेला त बाउनु गयो नि, बाबा मम्मी म बाउनु गएको।
अँ ए
ऊ त्यो भिरमा पनि
आफैले बोकेको है। आमा हेर्नु त, मकै कत्रो ठुलो भइसकेछ, उतातिर त यत्रो यत्रो भएको मकै बल्ल। यो त काफलको रुख हो नि त होइन आमा? काफलको रुख हो यो। यो काफल होइन? कस्तो त्यो डल्ला गेडा खाले काफल कि अर्को हो बाउ यो? यो
यो होइन पो।
ए अँ झुस्से, झुस्से काफल।
पाक्यो होला, टिप्नु चाहिँ कहाँ उताको रुखमा।
ए अँ अहिले आइसक्यो, टिप्न जानु पर्ला। अँ बाहिर निकाल्नु ला बा।
सफा गर्ने
ए सफा पो गर्ने। झाडु बाबा, झाडु, झाडुले स्वाट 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 न।
यो मात्रै निकाल्छु है।
अब भैँसीलाई दिन जाने।
भैँसीले दिँदैन उयो लानुपर्छ कि है।
हेर्नु न, म तपाईँहरूलाई एउटा कुरो देखाउँछु। हेर्नु त, यो ढुङ्गा यस्तो राम्रो छ, राम्रो पनि यति लामो लामो के। यो पहिला पुरा माथितिरबाट बोकेको अरे, कति राम्रो। मेरो छोरीले त अझै के भन्छ, यहाँको त जे पनि साइनिङ आउने मम्मी, ढुङ्गा नि साइनिङ आउने, माटो पनि साइनिङ आउने भन्दै थियो। हेर्नु न कस्तो राम्रो राम्रो चाक्लो के है यो ढुङ्गाहरू, यस्तो मन पर्यो मलाई। बजारतिर भएको भए यसको कति काम हुन्थ्यो। अब आमा बाबाले निकाल्दैछ। के हो त? ए कुँडो कतिवटा थियो र बा पहिला?
धेरै थियो, अलिक घटाइदिनु भएको। राम्रो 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 बोका बोका है खस्यो यो। यो त तल गयो, के खत्न गएको यो? ल ल कस्तो चिल्लो चिल्लो हो बाख्रा पनि। मे कोही त तल गयो नि त बा, आउँछ। ल ल ल ल ल। हाम्रो बाख्रा अहिले त घाम लाग्यो, कस्तो उज्यालो घाम लाग्यो। कहाँ आयो हेलिकप्टर सुने जस्तो लाग्छ। ए हो माथि रहेछ। हेर्नुहोस् त कति राम्रो देखेछ हो गाउँको डाँडा काँडा। हजुरहरूलाई म के देखाउँछु हेर्नु त ऐसालु, हाम्रो गाउँमा आउँछ ऐसालु फलेको, तर टिप्ने कसरी यस्तो छ, चढ्ने कहाँ हो र, चरा भएर उडेर खायो भने मात्र भिडमा छ, कसरी खाने है?
सम्मामा भयो
कस्तो राम्रो आमा ऐसालु। के हो के छोरीलाई सोधेको, उसलाई मनपर्छ नि त यो। कति राम्रो देखेको त। अब हामी चाहिँ पूजा गर्नु जानुला। हामी भच्चे कहाँ अरे? ऊ त्यो माथि डाँडा, भच्चेको त्यो माथि डाँडा।
त्यो त सिरन डाँडा भचेर देखेै छैन यो यता।
ए सिरन डाँडा चाहिँ त्यहाँ हो।
मालले सिरन डाँडा त्यो
ए हामी आज जाने भनेको त्यो डाँडामा है। हामी चाहिँ हाम्रो यहाँ पुर्खौली भगवान् देउता छेउमा चाहिँ हामी पूजा गर्न जान लागेको नानीलाई लिएर। नानी हिजो त नआएको भए मलाई बर्बाद हुने, त अर्को पनि त सजिलो भयो, जे कुरामा पनि साथी भयो। बिचरा त्यो कान्छी आफू नानी हेर्ने कि मसँग हिँड्ने हुन्थ्यो।
ढुङ्गा कति ठुलो है,
आमा बिचरा काम समात्नु पर्यो। आमामा ढुङ्गा त कत्रो ठुलो, अलि अग्लो अग्लो हुन्छ जस्तो लाग्थ्यो त मलाई त। पानी नेचुरल धारा। ओहो के फुल हो यो? उदय फुल रहेछ त्यो, काँडा कहाँ हुने फुल है, के भन्छ अरे?
बाह्रमासे फुल, बाह्रमासे फुल हो।
बाह्रमासे फुल भन्छ होला, के फुल पो भन्छ हाम्रोतिर चाहिँ।
फुल टिप्नु पाउँदैन
आमामामा ए खिच्न त यस्तरी नै खिच्न पर्ने भएछ कम त। फुल नटिप्ने
टिप्नै सक्दैन होला,
सक्छ त। ऊ त्यहाँ त रहेछ तर टिप्नु त्यहाँ नै सक्दैन है।
फुल त टिप्न सकेको खै माथि माथि हो।
के अहिले फुल टिप्ने चक्करमा लडिगयो भने के गर्ने? ल होइन, ए पात भन्ने पनि लैजाने। अब
यही हुन्छ होला।
यहाँबाट एउटा नाम पनि दिँदैन त। ल ल धारा, ए यही हो त्यो त।
यही
ए धारा पनि यहीँ रहेछ।
धारा त एउटा मात्रै आएछ, दुईवटा आउँथ्यो, ठुलो आउँथ्यो, भत्केछ ऊ पुरै
मा त अँ है बिचरा यस्तो भएछ है।
पुरै भत्केछ,
यो भत्केको के यो उतिले गरेर हो, भूकम्पले गरेर
भूकम्पले भत्काएको। भूकम्पले भत्काइरहेछ क्या।
ए भूकम्पले
अहिले बजेट परे अरे,
अब त्यो बजेटले पुग्दैन।
बजेटमा राम्रो बनाउँछ क्या अब।
ए राखिदिनु पऱ्यो त।
यो पुरा यस्तोहरू पर्खाला थियो कि यो सब यहाँ माथि माथि पर्खाला थियो, यता दुईवटा धारा थियो, अनि पूजा गर्थ्यो, जात्रा बस्थ्यो राति।
ए यो सबै पर्खा त भत्काइदियो यहाँ है।
कता छ अर्को? ए
मुनिको खेत पनि हो तपाईँहरूको, त्यो गरा गरा भएको त्यो पनि उनीहरूले गरे।
ए अनि यो पनि यिनीहरू, अनि यताको यो खेत सबै हाम्रो रे।
तल्लोको यो सबै हो कि यताको पनि हो।
अब के गर्नु, नाम मात्र अब हाम्रो, अब आएर बस्ने कुरा छैन है। अब पछि गर्न सक्दैन,
गर्न सक्दैन, पछि पो गर्ने।
अब पो गर्ने, के गर्नु र। यस्तो रहेछ मकै चाहिँ कत्रो ठुल्ठुलो भएछ कि फेरि। यो सब हाम्रो रे। फुटबल ग्राउन्ड रहेछ, ठ्याक्कै छेकिहालेको फेरि फुटबल ग्राउन्ड यो। अनि यो चाहिँ मेरो बुढा पढेको बोर्डिङ, मेरो बुढा पढेको बोर्डिङ।
पहिला स्कुल डाँडा पुरानो
अनि यो चाहिँ बादल, यो चाहिँ घाम, यो चाहिँ हाम्रो नानी।
हामीले पकायो नि त्यो दाल र नि भात पकाए हुन्छ कि हिजोकै छ तरकारीहरू सबै छ,
तरकारी त्यही भने त नि कति मिठो भएको थियो, आलु साग
तरकारीहरू सबै छ।
त्यही खाने त धेरै धेरै नखाने, आज त धेरै धेरै नहाल भन आमालाई।
त्यही
रातभरि गाह्रो भएर टोइलेट बस्दा बस्दा नानी धरी बस्यो, धेरै खान्न नि त। यहाँ गाउँको भएर कोही कोहीले पनि कति खायो क्या, गाउँको भएर मिठो भएछ। ओहो टोइलेट बस्दा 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 अनि धेरै खायो भने अहिले हिँड्न त्यहाँ माथि घुम्न जान लटस मटस हुन्छ कि फेरि, हल्का खाली फ्री फ्री गर्नुपर्छ पेट।
खाजा खानुपर्छ होमस्टेमा खाजा खानु।
गाउँको खाजा खानुपर्छ क्या अरूभन्दा नि, गाउँतिरको खाजा अलिकति छुट्टै हुन्छ नि त बजारको भन्दा, त्यही भएर त्यही पेट अलिक हल्का हल्का गरेरै जाने। घाँस काट्न गएको मान्छे के पकाएको थियो?
खाना
छोप्न।
यो पानी सुकेपछि छोड्ने भने
ए कान्छीले खाना बनाउँदैछ र,
खाना बनाउने।
खाना पकाउँदै होइन। अहिले चार्ज गर्नुपर्छ भाइ।
नानी जम्मा नानी जम भन्यो भने के भने यहाँबाट फेरि आयो।
अब आइसलो टिप्न जानु पर्यो।
मान्छेले त यहाँ टन्नै छ हौ, यहाँतिर त।
अब अनि टिप्न सक्दैन नि त नि बाबु त्यो त। अघि नै हेरेर आइसक्यो है।
हाँसीले यस्तो पानी
हाम्रो मथेहरूको भिडियो बनाइ भाग्यो भागेको आमा भिडियो बनाएको त भागेको। आया यो मेरो नानीलाई यो देखाइदिएको, सातो गयो बिचराको, सातो पुत्लो गयो गरेर कुनाभित्र लुकेको बिचरा। कस्तो डेन्जर। मेरो छोरी त पात सोचेको रे, मैले लौ छोरी यसले ब्रस गरेर दिएको बिचरा हात थापेर दिएको त तर्सेर हैरान भयो। गाउँको भट्याङ्ग्रा विकासी चिन्छ होला, तर त्यो के भन्छ अरे अब नाम चाहिँ अर्कै भन्छ कि हाम्रोतिर के थाहा थाहा भएन के हो के हो।
तिन्दु भने के हो? खै के हो थाहै छैन।
प्लास्टिक लेखा। मेरो छोरीले चाहिँ ऊ जस्तै पछ्यौरा पाएछ अर्का।
कस्तो
राम्रो हो कमला। अब पछि पछि तल झर्नुपर्छ सबैजना, अनि त्यहाँबाट कहिले यता कहिले उता, कति रमाइलो हुन्छ हेर।
कहाँ जाने?
तल के चितवन, अब यहाँको घरहरू भाडा दिएर तलतिर झर्नुपर्छ भन्ने कुरा क्या।
किन्तु टोइमाले पमिन्छ नि रे। किन्तु खाना हो न्योमरोन्दी किन्तु खाना हो न्योमरोदी खाना हो तर न्योमरोन्दी सुँगुरे खाना हो।
त्यो भैँसीलाई हो बाबु, बाख्राले नि खान्छ। ए तैँले किन टिपेको त फेरि?
दुनो बनाउने नि, दुनो भने के हो?
ए दुनो भने अहिले थाहा हुन्छ, अहिले टपरीको त्यस्तो यत्रो बनाउँछ नि बल,
बल बल कि बोट
अँ सिलाएर बनाउँछ नि यत्रो यत्रो राउन्डिङ राउन्डिङवाला क्या बुजुले बनाउँथ्यो नि टपरी।
दुनो बनाएर उ के चपरी
अँ हो त्यो बनाउनु रे क्या अहिले ऐसलो त्यसमा टिपेर खाने। अहिले ओह्रालो जाँदा त बहुत मजा भएको छ यो बाटो।
अहिले आउँदा
अहिले आउँदाखेरि चाहिँ तोरीको फुल देख्छ जस्तो भइरह।
आनीका पुन्ड्याङा कि योल परि बिचिरा
ए यस्तो यस्तो बाटो हिँडेपछि बल्ल गाउँतिर हिँडे जस्तो फिल भइरहेको छ गाइज। हाम्रो गाउँतिरको बाटो यस्तो यस्तो हिँड्यो भने चाहिँ गाउँतिर हिँडे जस्तो फिल हुन्छ। अमारू चाहिँ पाउँदैन यतातिर,
जङ्गलमा त खानेकुरा त कति पाउँछ पाउँछ,
कतिको पाउँछ पाउँछ है जङ्गलमा गयो भने।
आङ्गेरी पाउँछ।
अङ्गेरी है, मुख पुरै कालै बनाउँछ अङ्गेरीले।
अर्को के हो कि थाहा छ,
अङ्गेरी चाहिँ खासै मन पर्दैन मलाई।
त्यसले त झन् लाग्छ कि के हो
अङ्गेरी लाग्छ?
आङ्गेरीले लाग्ने होइन, अर्को एक के पो भन्छ त्यसलाई नामै होइन।
ए ए अँ अँ भलायो।
भलायो भलायो
अँ
पछि कसरी यति धेरै हिँड्यो?
हिँड्नु पऱ्यो नि त हजुर। ऐसल खाने भनेपछि हिँड्नु परेन?
म माथि बस्न पर्दो रहेछ।
अनि माथि बसेपछि ऐसलो कसरी पाउँछ त?
तपाईँहरूले गाडी।
टिपेर खाएको जस्तो कहाँ हुन्छ त?
ए म यति थियो
अनि टिप्दै खाँदै गएर अहिले घुमेको एउटा।
हो हाम्रो घर।
ओ अँ
आमा म सन्सक्रिन लगाएको छैन, म कालो हुने भयो।
सनस्क्रिन लगाएर काली हुनु पऱ्यो। कुन चाहिँ गोरो छ त नि मेरो छोरी?
मने
मने यो के हो?
मनी
मने त मने मिस्यासी थियौँ हो र होइन देउताको।
ओ वा
ढोका नि सानो यसो चौताराको यस्तो ढोक्नुपर्छ। अझै ए साना यस्तो चाहिँ टिपेर चाहिँ यसरी चढाउनु पर्छ अरे अनि ढोक्नुपर्छ अरे।
कस्तो राम्रो देख्यो। के हो यो?
पाती पाती धनियाँ भन्छ भाइ।
धनियाँ।
अँ जिउ गर। ल पाती पो भन्नु के?
यहाँबाट हेर्नु कस्तो राम्रो देख्यो, हेर्नु न पछाडि।
ऊ त्यहाँ पुग्नुपर्छ नानी, ऊ आइसक्यो भन्नु।
कता
ए त्यता पो हो। ल जाउँ ल जाउँ।
वाउ
ल होइन गाह्रो गरा गरा अघि नै वा भन्थ्यो नि अस्ति तिमीले त्यो हिजो आउँदाखेरि बारी बारी, अब त्यस्तै बारी बारी
यहाँ आउँछ त।
लड्न चाहिँ नलड।
मम्मीले चाहिँ सक्नुहुन्न होला।
तिम्रो मम्मी त ए एउटा हातै एउटै खुट्टाले हिँडिदिन्छ।
ल
त्यहाँ अहिलेसम्म गीत बजाइरहेको छ है।
के गरे कुन त रातभरि पनि बजाइरहेको थियो
आज के बार हो?
आज
सोमबार ए मङ्गलबार ए ऊ के शुक्रबार।
शुक्रबार।
शुक्रबार हो फेरि।
यहाँबाट आम फाल्ने।
अँ ल
ल म आम फालेँ। ल
अब आउँछु बाटो।
ल हामफाल ल हामफाल हामफाल।
यहाँबाट चाहिँ डर लाग्यो।
आया
हट्नु त म आम फाल्छु।
ल ल ल ल
ए उत्तर जाला त। ल हिँड।
त्यो तोरी हो र
झार हो झार।
पयालदेखि त
यो खेत है यो पानी लिएर आएपछि खेत भयो।
यता त ड्राई पिकनिक पनि कति गर्न मिल्छ हौ त्यो हेर्नु।
ड्राई पिकनिक रे। तिमी आउँछौ ड्राई पिकनिक गर्न चितवनको साथीहरू लिएर?
ड्राई पिकनिक मात्रै गर्ने यतासम्म घर नजिक भए चाहिँ आउँथेँ।
ए यहाँ रहेछ ल आइसलु। ल हामफाल
त्यहाँबाट काम
हामफाल। एकाउँ ल हामी त यहीँबाट माथि सिधै चढिनु हुन्छ होला नि यो बाटो।
गरा गराइ गाह्रो हुन्छ,
अँ अहिले सिधै जानु त्यत्रो घुम्नुभन्दा।
गाह्रो हुन्छ गरा गरा।
ल टिपा जाऊ आइस ल।
अब टिप्नै नसक्दो रहेछ होला।
कैसो गुरुङले आइस ल टिपा अब। लम्क्यो भने तल खसी जान्छ।
ऊ त्यो यो मुनि पो जानुपर्छ।
तलपट्टि जानुपर्छ होला नानी।
यता आऊ नानी, यसपछि
यो ऐसलो खानाले यति दुःख गर्न आखौँ। यहाँभन्दा त अघिको ठाउँमा पाकेको थियो होला हौ है। अझै भ्याइसकेको छ त मैले पनि त्यही भने।
त्यतातिर भ्याइसकेको हौ।
त्यो अघि नै रोडमा चाहिँ बरु कसले पनि टिप्न नसकेर त्यहाँ चाहिँ थियो कि है, तर टिप्नै सक्थेन फेरि त्यो चाहिँ।
खै त्यो उयो धुनो बनाउन आएको।
हाम्रो मुजुले दुनुमा हालेर ल्याइदिनु।
फुपू त हराउनु भयो।
ल हेर्नु गाइस, ल हेर्नु गाइस, हामीले चाहिँ ऐसालु टिपेर लिएर आयो छोरीको लागि। ऊ चाहिँ घरमा ऊ बसी बसी ऐसालु पाइयो। फुपूलाई नि खाऊ भन न, उसलाई मात्रै धेरै हुन्छ नि। ल ल यो पनि समात, फोटो खिच्छु म ऐसालु दुईपट्टिको। अनुहार चाहिँ छेकाएको, अलि तल गर न। ऐसालु मिठो रहेछ।
यसो गरिदिनु।
दुनु त खतरा बनाइछ नि भाउजूले त, चरपटे दुनु हो।
यस्तै खाले बनाउँथ्यो कि हामीले चाहिँ। हामीले चाहिँ यस्तो राउन्डिङवालै बनाउँथ्यो कि, तिमीहरू चाहिँ टपरी टाइपको बनाउने रहेछ होइन। हो मेरो छोरीको ह्याप्पी, कति ह्याप्पी। खै त फुपूलाई thank you भने,
Thank you.
Welcome.
फुपूलाई नि खुवाइदियो। यो चाहिँ हाम्रो खेत, यताको खेत चाहिँ यस्तो हुन्छ है। ए गाउँतिरको खेत चाहिँ
त पाउँदैन है तल।
यो चाहिँ पाउँदैन,
मामा घरको तलतिर पाउँछ नि पहिला होइन त, म चाहिँ याद भएको के।
पाउँथ्यो छैन होला अहिले त।
खानु लाउनु।
त्यो अगस्त अस्टिनले मलाई आइसिडु खान जाने भनिरहेको थियो मलाई अस्ति
त्यही कसले आमाले
अगस्त अस्टिनले।
हो, एक दिन जाउँ त फेरि त्यसो भए।
ल त
जाउँ ल, हिँडौँ साथीभाइ, हिँड हिँड फुपू भन्दा नि हिँड, खाँदै हिँड के छिटो।
ल त भ्वाक्क फालिदिएला नि फेरि।
त नि फेरि लड लाएर अनि फेरि हिँड भनेको।
मिठो भयो। लक्ष्मीले बुजु आइस्यालु पठाइदिनु, काफल पठाइदिनु भने अरे आमासँग काफल आइस्यालु पठाइदिनु अब बुझ्यो भने अरे।
आमालाई, आमालाई ए
अब त्यहाँ जाँदा जाँदा त प्लात्ताप्लुतु भइहाल्छ।
अब कहाँ खोज्न जाने हो। त्यो अर्को त्यो काफल पनि उ त्यो भइजाँदो रहेछ क्या नानी, पच्यात्त भइजाँदो रहेछ क्या, सेतो सेतो भइजाँदो रहेछ।
कसले पठाउनु? सेतो आँखा फर्किरहनु।
ल हिँड न, ल जाउँ ल कमला, ल हामी त जाउँ।
हो यो धेरै लिएर जाऊँ घरमा,
हँ प्लात्त हुन्छ खाँदै, जति खान्छ खा, उब्रेको अब
घरमा लिएर जाऊँ।
यहीँ खाएर लगिदिने हो।
उब्रेको हामी खाइदिन्छौँ फेरि, छिटो आइदियो लान्छ घर, हामी खाइदिन्छौँ उब्रियो भने, त्यही भएर छिटो खाइदिए।
ताप्लु त झोल निस्किन्छ झोल।
अँ राम्रो हुन्न क्या त फ्रेस फ्रेस खानेकुरा।
बुढो यहीँ खाइदिनुपर्छ, त्यसो खेर फाल्ने मात्रै हो।
अँ यो गरा गरे गरे सिधा हुन्थ्यो कि भन्ने कुरा मेरो, तर गाह्रो हुन्छ होला है, स्या स्या हुन्छ।
चलो।
अब त म पनि एउटा हातमा हिँड्छु। अब त म पनि एउटा हात
ओ
एउटा हातमा के?
ऊ त्यसरी हिँडे कि
ए
ला ला
चढाउँ।
हिँड यहाँबाट, यहाँबाट हिँड ल फु भन्दा बाटो योबाट हिँड होला, योबाट यसरी कि माथिबाट हिँड्नै। पहिला पहिला के नानी यस्तो दुलो दुलोमा चराहरूले अन्डा फुल्थ्यो नि, आजकल हुन्न।
हुन्छ कोही कोही ठाउँमा दुलो दुलोमा
हामी पहिला हो त्यसरी बारीको खेतको गरा गरामा त्यसरी हात घुसार्दै हिँड्थ्यो क्या। त्यतिखेर अहिले जस्तो सोच्छु कि त्यतिखेर चराको सर्प भेट्यो भए के हुन्थ्यो होला कि।
झ्याप्पै त्यही सोध्न लाग्यो।
सर्प नै सर्पले अन्डा पारिरहेको छ,
त्यही त, त्यही त।
सर्पाको ए अँ सर्पाको अन्डा चोरेर पाल्नु।
अन्डा बनाइरहेको छ नि।
चौतारी के अरे भन्ज्याङ चौतारी भन्छ नि, त्यस्तै रहेछ यो चाहिँ।
स्वामी चौतारा
स्वामी चौतारा, भन्ज्याङ चौतारी, स्वामी चौतारा,
लाङ्री रोड, लाङ्री चौतारा, लाङ्रीको रोड
लाङ्री चौतारा।
म फोटो खिच्छु
खिच्छौ बस नि त ल,
होइन, मेरो होइन यस्तो
खिचिरहेको छ यहीँबाट यत्रो भिडियो फोटो।
देखेकै
फुलीले गएर उभो छ भयो, नजाऊँ होला अब त, यतै भुल्ने कुरा भएन नि, अहिले माथि माथि हिँड्नु पऱ्यो।
बोलाउनु भएको छ।
के अरे
याला हाँगा प्राला हाँगा चुमै
ल हिँड्नु ल।
तारी
हेर्नु पुरा खोपेर बनाएको।
अँ त है, के R plus P.
P plus P.
ए होइन नि बेबी, यहाँ हेर नि सानै यस्तो छ नि त, आर हो क्या त्यो, आर आरपी छ।
हाम्रो आरपी सर।
अनि के प्लस you, उता उल्टीपट्टिबाट हे के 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 टी प्लस ए
यिनीहरूले टी प्लस ए के के बनायो
अचम्म।
ए के के बनाएछ
कसो काम है, यस्तो खोपेर बनाएर।
त्यही त
कसले खोप्छ रहेछ?
हो, त्यस्तै हाँसीहरूले खोप्यो होला कि।
अँ यस्तोले खोपेर।
के भयो, हालत खराब भयो? हालत खराब भयो
हो, यो ढुङ्गा लिएर जानु कस्तो साइनी।
मान्छेलाई कसले बोक्ने भए ढुङ्गा बोक्ने रे। अब
आयो।
आयो आयो आइपुग्यो त्यहाँ। छोरीको हालत खराब भयो अरे। आइसोले खाना रहर गरेर आइसोले खाना लगेको, टिपेर आएको, उसको हालत खराब भयो अरे। ल गाइस, आजको यो भ्लग चाहिँ यहीँ नै टुइक होला आज चाहिँ चाँडै नै, किनभने गाउँतिरको भ्लगहरू एकदम हो एकदम लामो लामो भयो आजको भ्लगहरू।
म चढेँ।
त्यही भएर आजको भ्लग चाहिँ म पार्टिसन गरेर हाल्ने सोच गरेको छु है।
यो रातोवाला कि यो पनि?
यो सबै
त्यहाँ चाहिँ तर के अरे बन्दर भत्कियो अरे के, बाबाले मिल चलाउनु भएको रहेछ, देखाउनु पर्यो। के पिने बा?
हो
हजुर पाके है, तर टिप्न सकेन के बाबा। फेरि पिठो पिनेको, पहिला डल्लो पिनेर फेरि पिठो पनि दुईचोटि गरेर पिनेको। ए ठिक गर्नुभएछ, सबै कुरा पिस्छ अरे यहाँ चाहिँ। यो चाहिँ मिल रहेछ, बाबाले चलाउनु भएको छ। ल गाइस, यति भन्दै आज मेरो गाउँको घरबाट चाहिँ काफल अघि नै खाएँ नि मैले, यो त अघि नै मैले कति खाएँ, यहीँ दिएको थियो नि त।
यो नि काफल, झुसी काफल, झुसी काफल कहाँ
गुलियो कसले ल्याएर मलाई काफल बाबाले।
कसले? ए यो त मुख त रातै बनाउँछ। नानी मा के?
आमा नुहाउँदै हुनुहुन्छ भचिजनाले। अब चाहिँ यति भन्दै आजलाई भन्दा पनि यो भ्लगबाट चाहिँ बाई बाई। अब घुम्न गएको भ्लग बनाउँछु है। Bye guys.